फेरि भाग्छ क्या माछा अहिले फेरि, होइन?
बिस्तारै गर न, भागेन भने टिपेर खुवाउँछु फेरि तिमीलाई अहिले। हो, सेप सापको तरिका देख्न सक्नुहुन्छ।
धेरै पाएछ कि आलु धेरै पाएछ है। ओभर
ल त साथी, फाइनल्ली आलु पाकिसकेछ है, देख्न
कस्तो लागिरहेछ त नि दाउराको भारी बनाउँदा।
गाउँतिर खानु कस्तो लाग्ने नि यार,
सक्नुहुन्छ। खोइ त वेमा यस्ता
के
जङ्गलबाट काटेर ल्याएको।
केही हुन्न अब त्यो आलु
कुन जङ्गलबाट? चारकोसे जङ्गलबाट।
हेलो गाइस, स्वागत छ यसको ब्लगमा। आज फेरि नयाँ दिन, यता नयाँ दिन नयाँ सुरुवात भइसकेको छ होइन।
हेलो सर, इधर भी है सामान।
आज चाहिँ हामी फिलहाल यता खोलातिर आएछौँ। अब यस्तै छ जिन्दगी होइन, खोलातिर घरतिर बाटोतिर यस्तै चाहिँ देख्न सक्नुहुन्छ, दाउरा लिएर हिँडिरहेको छ होइन। बाँकी कुरा चाहिँ अहिले देखिसक्नुहुन्छ होइन। अब त्यही हो, सबैलाई अब ह्याप्पी न्यु इयर होइन। अब ढिलो भयो नि, अब भिडियोहरू अब कन्टिन्यू आउँछ के अरे होइन, सबैले हेरेर साथ दिनु होला। त्यस्तै छ। अब भर्खरै हामी यहाँ छौँ, सामानहरू पनि के कति लिएर आएको छौँ, के के लिएर आएको छौँ अहिले त्यो पनि देखाउँछु मैले। बाइक चाहिँ मैले यहाँ राखेको छु, बाटो यही भयो। अब यहाँबाट चाहिँ यहाँ पहिरो आएको छ कि, पहिरो आएर यहाँ अलि साथीले फेरि लिएर जाऊँ भन्थ्यो के अरे यही बाटोमा, यस्तो बाटोमा। उसको बाइक होइन मेरो बाइक हो, बाइकको माया त लगाइहाल्छ। अनि त्यही भएर चाहिँ त्यो काम चाहिँ गरेन। लोकेसन चाहिँ भन्नुपर्दा चाहिँ हामी खास यता दोबिला आएको, दोबिलाको यो चाहिँ झुलुङ्गे पुल भयो। अनि अस्ति नै हामीले मेरो भिडियो हेरिराख्नुहुन्छ भने यहाँ देख्नुहुन्छ, यो पुलको साइडमै मैले ठुलो माछा मारेको, जुन चाहिँ मेरो भिडियो भाइरल भएको थियो। अहिले चाहिँ अब त्यस्तै छ, अब कहिले के हुने कहिले के हुने, भिडियो बनाउन पाएन, कन्टिन्यू दिन पाएन। अब चाहिँ सकभर चाहिँ अब यसो बिदा मिलाएर छुट्टी मिलाएर चाहिँ सकभर चाहिँ भिडियो अब कन्टिन्यू आउने बाचाका साथ हिँडिरहेको छु के अरे होइन। मैले चाहिँ अहिले फिलहाल त्यो दुई तिन ठाउँमा सामान किनियो, सानो पक्कापक्की गर्दा गर्दा धेरै नै भयो क्या, सामान नि धेरै, पैसा नि धेरै, त्यस्तै छ। ल त गाइस, अब फेरि उतातिर गएर भेटौँ है त। ल आइसकेछौँ होइन। म चाहिँ अब यतातिर आउनु त आएको हो, तर यहाँ चाहिँ अब यस्तो तरिकाले चाहिँ फर्स्ट टाइम आएको छु के अरे। उहाँ चाहिँ अब विशेष मान्छे हो, उहाँलाई चाहिँ सबै कुरा थाहा हुन्छ, माछा मार्नेदेखि लिएर यताउता उहाँ चाहिँ आइराख्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ मिठो ठाउँमा लिएर आउनुभयो, देख्न सक्नुहुन्छ। यहाँ दाउरा हामीले अहिले भर्खर किनेको हो। अनि यो चाहिँ अब चुलो भइहाल्यो, सामानहरू यता छ, यतातिर देख्न सक्नुहुन्छ।
सामान ल्याउनु भयो अब है।
यतातिर पनि दोबिला, यता पनि दोबिला, मान्छेहरू आउँदैछ। नुहाउने ठाउँ यतातिर भयो।
सब ल्यायो तर भुजो ल्याउनु बिर्सियो क्या।
अब यतातिर के रे भुजा के त नि त्यो।
भुजो लिएन खुर्सानी
अब यो यता माछा चाहिँ मारिराख्नुपर्छ, यता हम्बर लिएर। यतातिर पनि माछा मार्ने, माछा मार्नेको हुर्चो छ, नुहाउनेको हुर्चो छ। त्यस्तो छ गाइज। ल त फिलहाल अहिले फेरि जोरम लाग्यो त गाइज। ल त साथीहरू, अब साथीले फेरि सबै सुविधा सम्पन्न ठाउँमा लिएर आएको छ के अरे, देख्न सक्नुहुन्छ। यहाँ लुगा सुकाउने व्यवस्था नि गरिरहेछ कि, यस्तो छ। यहाँ चाहिँ उधार कसरी पाउने रे भन्ने रहेछ है। ल त गाइज, फेरि अब हामी जोडियौँ के अरे भिडियोमा होइन। अब हामी चाहिँ अब आफ्नो कामहरू सब भ्याइसकेर अब यतातिर लागेको छौँ होइन, देख्न सक्नुहुन्छ। अहिले हाम्रो सेपमा चाहिँ हुनुहुन्छ
सेप म कहाँ सेप होइन नि त सर यार।
सुजन, सुजन काक्स हुनुहुन्छ के अरे सेपमा होइन, देख्न सक्नुहुन्छ सबैले। अब यहाँ आगो बालिसकेको छ, एक सर्टमा यहाँ केटा, एक सर्टमा बाले यार है। प्रोफेसनल सेप भनेको प्रोफेसनल सेप हो क्या, देख्न सक्नुहुन्छ।
फेरि अब लास्ट नल्याउनु
यो चाहिँ दाउरा, यो दाउरा चाहिँ हाम्रो जम्मा कतिको अरे, 30 रुपियाँको दाउरा, 3 केजी,
यो 30 करोडको कहाँ 30 रुपियाँको
30 रुपियाँको, 10 रुपियाँ केजीको, 10 रुपियाँ केजी हामीले दाउरा पाएको थियौँ। अनि 3 केजी लिएर आएको हो के अरे होइन। देख्न सक्नुहुन्छ, यति हो, यतिमा चाहिँ पकाउँछु भन्ने छ के अरे। हाम्रो आइटमहरूमा चाहिँ देख्न सक्नुहुन्छ के के छ भन्दाखेरिमा 1 2 3 4 5, 5वटा आलु अनि लसुन भयो। मैले चाहिँ घरबाट प्याज ल्याएको छु। अनि त्यहाँपछि नुन र बेसार लिएर आउनुभएको छ सरले, देख्न सक्नुहुन्छ। अनि आइटमहरूमा चाहिँ के के छ भन्दाखेरिमा यहाँ लेज टमाटर, लोकल टमाटर, यो घरको टमाटर हो, मेरो घरको त होइन के अरे, साथीको घरको।
हेर न
पानी छ, चिसो पानी। अनि त्यहाँपछि हामीले ल्याएको छौँ भुजा, अनि त्यहाँपछि हामीले प्लेट ल्याएको छौँ, अनि यो गिलास ल्याएको छौँ, अनि त्यहाँपछि अनि कोक लिएर आएको छौँ, देख्न सक्नुहुन्छ पुन्टे कोक।
कोक खानालाई
अनि त्यहाँपछि हामीले लिएर आएको छौँ यो दालमोट, यो भुजासँग मिक्स गर्नलाई। अनि हामीले लिएर आएको छौँ मासु, यो चाहिँ हाम्रो भैँसीको मासु हो, देख्न सक्नुहुन्छ। अनि त्यहाँपछि यो मिट मसला, अनि यहाँपछि यो गरम मसला। यति कुरा चाहिँ हामीले लिएर आएको छौँ फिलहाल। आगो चाहिँ उहाँले बाल्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ है। त्यस्तै छ अब जिन्दगीमा।
म चाहिँ भेडी बनाउँदै हो भन न, के हुन्छ।
यार यस्तो
रमाइलो हो नि त, तिमीलाई के थाहा, तिमी पो अब सेफ भयो त नि, हामी त अब बेकारी मान्छे होइन, त्यस्तै छ कि अब। के कस्तो छ अनि?
एकदम आलु पोलेर क्या
अनि कस्तो लागिरहेछ त नि अनि आज यस्तो दाउरा साउरा? हुन त ऊ आइराख्ने मान्छे हो खोलातिर, अनि बगरतिर आइराख्ने मान्छे हो, पकाएर खाने मान्छे, माछा साछा मार्ने मान्छेले त खासै त्यसो ठुलो समस्या त होइन। मेरो लागि चाहिँ एकदम ठुलो समस्या आयो कि यो चाहिँ, किनकि अब मैले खासै अब पकाएर खान्न, अब झन् ग्यासमा त खासै पकाएर खान्न, झन् चुलो त अब त्यो त
पकाउन सिक्नु पऱ्यो नि त यार, बस्ने मान्छे सिक्नु पऱ्यो पकाउन।
ठुलो कुरो हो मेरो लागि चाहिँ, एकदम ठुलो कुरो हो। अब उसको लागि त सामान्य कुरो हो, किनकि अब घरमा पनि पकाइराख्ने, अब बाहिर नि पकाइराख्ने मान्छेलाई त खासै गाह्रो हुन्न नि त यस्ता यस्ता कामहरू।
अब है
त्यस्तै छ। अब हाम्रो यतातिर कटिङतिर लाग्यो भने त गाइज, ल
आलु चाहिँ पोलेर खाने है।
आलु चाहिँ पोलेर खाने हो? ए अँ ल, पेन के भन्छ अरे सेफ, ए फ्राई पेन।
फ्राई पेन हो क्या यार, कस्तो
यो चाहिँ हाम्रो फ्राई पेन हो होइन, सरको घरबाट लिएर आउनुभएको, सरको सेफ सरको घरबाट फ्राई पेन। कस्तो लागिरहेको छ त नि अनि?
कस्तो लाग्ने यार यो।
ल त गाइज, अब फेरि बिस्तारै अब यहाँ आगो पनि बलिरहेछ, अब फेरि जोराउनु अब अहिले केही समयपछि है त। यस्तो भयो क्या गाइज होइन साथीहरू, के भयो भन्दाखेरिमा हामीले चाहिँ तेलले ल्याउन बिर्स्यो कि, अब उसले नि ल्याउन बिर्स्यो, मैले पनि बिर्सेँ। अनि खुर्सानी र तेल चाहिँ हाम्रोसँग मिसिन छ होइन, खुर्सानी र तेलको बिना तेलको पकाउन लाग्छौँ। अनि तेलको साटोमा हामीले चाहिँ बोसो भनेको थियो, अनि बोसो हालिदिनु भएको छ साथीले चाहिँ, सेफले हालिसक्नु भएको छ बोसो चाहिँ, देख्न सक्नुहुन्छ।
त्यो भाँडाले सानो भयो क्या दोस्त यार है,
केही हुन्न, चल्छ दुनियाँ।
केही छैन क्या है। तिमीलाई बोसो मनपर्छ नि त है।
यस्तै छ। अब मेरो यसरी बाहिर पकाएर खाने भनेको सेकेन्ड टाइम होला। फर्स्ट टाइम चाहिँ हामीले रामेन बनाएर खाथ्यौँ होला। देखि मेरो भिडियोमा भिडियो हेर्नुभयो भने देख्नु सक्नुहुन्छ पहिला पहिलाको भिडियोहरूमा।
रामेन
फर्स्ट टाइम चाहिँ उता घाँटी छिनामा चाहिँ रामेन बनाएर खाथ्यौँ। अनि सेकेन्ड टाइम चाहिँ आज चाहिँ मासु बनाएर खान लाग्छौँ, मासु र भुजासँग, सेफ सरसँग, यहाँ खोलाको छेउमा हामी चाहिँ चिलमा। अन्त कस्तो छ सेफ साहब?
पेट नभन न यार मलाई यार। म
ल साथीहरू, अब फिलहाल हाम्रो चाहिँ के छ भन्दाखेरिमा अब मसला ससला ल्याएन नि त, नल्याएपछि जुगाड। अब मलाई त खासै के आउनु, हाम्रो सेफ साहब हुनुहुन्छ नि त, उहाँले चाहिँ अब त्यो सिलौटा, नेचुरल सिलौटामा पिलेर यिनीहरू पिनेर चाहिँ हामीले खाने भन्ने कुरो गरिरहेछौँ। सिलौटाको फर्स्ट पार्ट यहाँ आइसक्यो होइन, यहाँ अर्को पिस्नेवाला आइसक्यो।
ल तिमीले पानी हाल त, पानी हाल्नु पऱ्यो ल।
अब यहाँ धोइ पखाल भइरहेको छ गाइज होइन। अलि यतातिर गर न, यतातिर यहाँ सामानहरू छ क्या,
यही हो पोखाल्ने क्या, केही छैन, यता खानु न ल।
अलि यतातिर अलिक व्यवस्थित तरिकाले गरौँ न।
व्यवस्थित हो क्या खोलाको यहाँ
ल अब यो अब यसरी भयो क्यारे होइन। ल यहाँ पखाल्दैछु गाइज।
पोखाल्नु पर्छ क्या होइन। त्यही खोला त त्यति फोहोर त हुन्न होइन।
किनकि अब यो अब यहाँ पानी सानी परिरहेको छ, आज पनि पानी परेको थियो, त्यसले गर्दा खासै त केही फरक पर्दैन।
भयो भयो भयो। यो चाहिँ हाम्रो
त्यही पनि अलि मन शान्तिको लागि त पखाल्नु त पऱ्यो नि त अलिअलि त, जे भयो नि होइन। यहाँ चाहिँ यो नेचुरल तेल आइसक्यो, तेल आइसक्यो, नेचुरल तेल।
हो र
तेलको आवश्यकतै परेन यी तेल देखिसक्नु, डरिसक्यो क्या यार।
डराएन यार कस्तो यार, बोसो हो क्या यो, टेन्सन नगर न तिमी।
सेप साप चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ अर्को साप यता छु। कति वर्षको एक्सपिरियन्स हो त नि यो, अनि
यो 30 वर्षको त्यस्तो छैन यार।
30 वर्षको एक्सपिरियन्स बुझ्न सक्।
सेपलाई त्यस्तो कुर्सीको व्यवस्था गर्नु पऱ्यो।
के अरे के अरे के अरे के को कुर्सीको व्यवस्था? ओ यस, कुर्सीको व्यवस्था। अब नेचुरल कुर्सी यही हो गाइज, नेचुरल कुर्सी, नेचुरल कुर्सी। ल ल ल, नेचुरल कुर्सी, ल ल ल ल, ल बस के बस, यी बस न, यी दिइरहेको छ त्यो नेचुरल कुर्सी।
केही छैन खानु जस्तो हो क्या,
ल त गाइज, अब त्यो हाम्रो तेल चाहिँ निस्किसकेछ होइन, जति निस्किनु पर्ने निस्किसकेछ। अब मासु हाल्ने पालो आइसकेछ। सेप सापले हाल्दै हुनुहुन्छ मासु चाहिँ, देख्न सक्नुहुन्छ। वे पुग्दैन भने धेरै हुन्छ भनेको त है, ठिकै भएर रहेछ त यार, नापेर लिएर आए जस्तो छ नि त हामीले त यार।
ठिक्क हो क्या यो दुईजनाको लागि ठिक्क हो क्या यो भाँडो फ्राई पेन।
त्यही त हो, अब सबै कुरा यस्तो हो कि अब पकाइराख्ने मान्छेलाई थाहा हुन्छ कि कति लिएर गइसकेपछि ठ्याक्कै हुन्छ, कति लिएर गइसकेपछि ठिकै हुन्छ।
तिमीजना मैले एकजना
त्यही भएर त्यस्तै हो कि कुरा होइन, त्यही भएर त्यसले गर्दाखेरि ठिकै भयो।
त्यस्तो हो क्या कुरा।
मैले त के सोचेको थिएन, अब फ्राई पेन चाहिँ सानो होला जस्तो लाग्थ्यो क्या, तर ठिकै भयो, खासै ठुलो त भएन।
हाम्रो साइक्लिङहरूको नि उता पनि देखाउनु, साइक्लिङ सरहरूको साइक्लिङ त गइरहेको।
हेर्न सक्नुहुन्छ है।
यता भ्यूहरू पनि देखाउनु पर्छ क्या अलिअलि।
हाम्रो चाहिँ भ्यूहरू चाहिँ देखाउनु पर्दाखेरि कस्तो छ भन्दाखेरिमा यस्तो देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ अब त्यो के अरे फेसियल फरक पार्क भयो, यो चाहिँ यहाँ देखिन्छ अलिअलि। यो चाहिँ पुरै दोबिला हो।
अब चाहिँ हामी मसला रेडी गरौँ है। हामीले के ल्याएको थियौँ त मसला खै कहाँ छ राजा? त्यो सानो पकाउनु
अब चाहिँ हामी मसलातिर यतातिर चाहिँ अब अलिअलि तात्दै गर्छ क्यारे मासु होइन, देख्न सक्नुहुन्छ
सानो त्यो सानो त्यो थियो त मसला कहाँ गयो? हो सर,
मासु यतातिर छ। अब हामी चाहिँ मसलातिर लाग्यो, त्यही छ कि त्यही ठिकै क्या।
प्याकेट सानो प्याकेटको मसला ए यहाँ रहेछ यार।
ल अब यहाँ चाहिँ मसलातिर लागेको छौँ होइन। अब के गर्ने हो यसलाई?
ल पिस्ने हो
अब पहिला यसलाई पिस्ने मसलालाई, यसलाई चाहिँ के भन्छ अरे?
यसलाई। खै सिम्पलीको पात हो यार, सिम्पलीको पात हो क्या यो यसलाई अँ के त्यही हो क्या,
के अरे यसलाई गरम मसला भन्दैन सबैले के कस्तो जुम आएको त नि भिडियो।
सब छ क्या यो मसला।
ल अब स्टार्ट भइसक्यो गाइस चाहिँ।
मसला थोरै बन्यो
यस्तो हो कि अब कहिले कसो अब दिनका दिन घरमा बनाउँदा बनाउँदा अब थाक्क वाक्क भयो भने टक्क अहिले मौसम नि ठिक छ, राम्रो छ, त्यही भएर चाहिँ यसो कहिले कसो बाहिर नि खान पर्छ, रमाउनु पर्छ जिन्दगीमा। अब काम धन्दा भनेको जिन्दगीमा त्यो भइराख्ने कुरा हो क्या, त्यो आज नि हुन्छ, भोलि हुन्छ, पर्सि नि हुन्छ। त्यसमा चाहिँ अब के गर्न सकिन्न होइन। त्यही भएर कहिले कसो छुट्टी मिल्यो भने, समय मिल्यो भने, समय हुन्न कसै कहिले के हुन्छ कहिले के हुन्छ, त्यस्ता कुराहरू सबै बुझेर चाहिँ हामी त्यही अनुसारले चल्न पर्छ कि जिन्दगीमा मान्छे भइसकेपछि होइन। त्यही हो। अब यहाँ चाहिँ अब लसुन आइसक्यो, गरम गरम मसलाको सामानहरू हालिसकेर अब लसुन आयो, लसुनको पिनपान चलिरहेछ।
लसुन चाहिँ यहाँ पनि हालेको थियो हामीले, पुर्दो पुर्दो भयो।
ए यहाँ नि हालेछौँ हामीले टेस्टको लागि।
यो चाहिँ त्यति खानु मजा आउँछ क्या।
अब यो चाहिँ अब मिठो हुन्छ, मैले नि खाएको पहिला पहिला नि गाउँतिर नि त्यस्तै खाने क्या। ल त साथीहरू फिलहाल अब हाम्रो मसला चाहिँ साथीलाई हतार भएर चाहिँ फेरि है भोक लागेको छ क्या ल।
मसला हालेको छैन क्या,
मसला पिलेर मसला पिनिसक्यो होइन, देख्न सक्नुहुन्छ। पिनेर नि मसला गायब के, अब कहाँ गयो भनेको त मसला यहाँ हालिसक्यो, कहाँ गयो थाहै छैन, अब यहाँ देख्दै देखेको छैन कि।
प्याजै हालेको छैन यार।
अब मसला हालिसकेछ, अनि बस्न आएछ आइरहेछ होइन।
मसला हालेको छैन कि मेन मसला हालेको छैन।
अब त्यस्तै छ, अब रमाइलो छ। के छ त नि सेपसाप
यो त डर छ कि हो, यो भाँडा डर लागेको यार। घरमा त घरमा कराउँछ नि त फेरि।
डर छ, केही हुन्न, तिमी विदेश गएपछि किनेर ल्याउन अर्को नयाँ क्यान है, के बाल भयो त नि।
हो अँ क्या है।
यत्तिको सेफ चाहिँ हुनपर्छ जिन्दगीमा होइन, एकजना एकजना सेफ चाहिँ हुनपर्छ। अब किनकि अब आफूलाई बनाउनु नआइसकेपछि यस्ता यस्ता सेफहरू लिएर जान पर्छ कि, नत्र गाह्रो पर्छ फेरि होइन। त्यस्तै छ कि है सेफ साप। के छ नि सेफ साप,
ठिक छ यार। के हुन्छ यार अहिले?
कस्तो लागेको छ? रमाइलो भइरहेछ होइन, रमाइलो भइरहेछ के अरे होइन।
आज तिमीले मलाई खोलामा ल्याएर यार यस्तो गर्न लगाइहाल्यो यार।
ए अहिले आएर अब मैले होइन, ठिकै छ ठिकै छ ठिकै छ, केही फरक पर्दैन। हावा पनि चलिरहेछ कि, किनकि यो खुल्ला ठाउँ छ होइन, चारैतिर खुल्ला छ, अनि त्यसले गर्दाखेरि अब खोला नि छेउमै छ, त्यसले गर्दाखेरि हावा चलिरहेछ। अनि हावा चलिसकेपछि फेरि बेड डऱ्यो भने फेरि अब एक त गाली त्यसै खान्छ उसले घरमा, अनि त्यही माथि फेरि हामीले मासु समात्ने कसरी निकाल्ने कसरी डर छ क्या, त्यही भएर चाहिँ दिमाग प्र्याक्टिस लागेको क्या सेफ सापले। के कसो सेफ साप?
त्यसै हो यार, पुरा ठिक छ ठिक छ। मासु खाने हो त भनेपछि आज।
है खाने हो नि यार।
अनि अब के गर्दा नि साथीभाइहरू सब कहाँ कहाँ गइहाल्यो होइन, अब तिम्रो मात्रै भयो।
अनि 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 केटाहरूलाई के भन्न चाहन्छौ त नि तिमीले?
अब केटाहरूलाई अब के गर्ने,
अब सबैलाई के एकमुष्ट तरिकाले अब भिडियो त्यसरी बनायो भने त लामो हुन्छ, सर्टकटमा के भन्न चाहन्छौ त साथीहरूलाई भन नि त ल दुई शब्द।
अब केटाहरू भएको भए रमाइलो हुन्थ्यो है। सर्टकटमा त्यही हो यार, अब मिस गरिरहेको छु साथीहरूलाई, त्यही त हो नि। अब भेट्ने कहिले हो थाहा छैन होइन,
थाहा छैन होइन, अब फेरि तिनीहरू आउने बेलामा आफू कता भइन्छ थाहा हुन्न होइन, त्यस्तै हो क्या जिन्दगी।
कता भइन्छ होइन, के गरिन्छ थाहा छैन है।
अब ठिकै छ अब होइन, अरू
अरू सब त्यही केही न केही यार, के भन्नु अहिले त
ठिकै छ होइन।
अब त्यही त हो नि।
ल यति भन्दै अब फेरि जोरमला, किनकि भिडियो यसै लामो हुन्छ, पकाउँदै पकाउँदै खाएको पनि गर्नु पऱ्यो, त्यसले गर्दाखेरि फेरि भेटौँला गाइस। ल
यसमा फेरि भाग्छ क्या मासु अहिले फेरि होइन,
बिस्तारै गर न, भागेन फेरि टिपेर खुवाउँछु तिमीलाई अहिले। हो सेफ सापको तरिका देख्न सक्नुहुन्छ। मैले त
यसरी हालेपछि अब डर्दैन नि त,
त्यस्तो हो खास, मैले त खास त चाउमिनहरूको मात्रै गरेको देखेको थिएँ क्यारे, अनि फ्राइड राइसहरूको गरेको देखेको थिएँ, मासुको त गरेँ, मासुको त देखेको थिएन फर्स्ट टाइम।
त्यस्तो हो क्या। ए चाउमिन मासु सब गरिदिने हो त। यो यार एक्स्ट्रा ट्यालेन्ट हो नि त यार।
एक्स्ट्रा ट्यालेन्ट अरे गाइज, त्यस्तै छ।
दाउरा चाहिँ हालिरहनु पर्छ है केटा, फेरि के हेर्नु गइरहनु
दाउरा चाहिँ हालिराख्नुपर्छ होइन, 30 रुपियाँको दाउरा। अब यतातिर नि खोज्ने भनेको दाउरा, तर बिहान फेरि पानी परेको कारणले गर्दाखेरि फेरि यता पाउँदैन, सुकेको नहोला फेरि के होला, त्यही भएर चाहिँ हामीले यतातिर खोजेन। अलिअलि त ल्याएछ, सेप सापले चाहिँ व्यवस्था गर्नुभयो अलिअलि, तर धेरै चाहिँ छैन, त्यस्तै छ। रमाइलो छ, मासु देख्न सक्नुहुन्छ, भाग्दैछ है। खाने भए आउनु होला, सम्पर्क गर्नु होला है त। साथीहरू फिलहाल हामी अब कोक खान लाग्छौँ होइन, फेरि धेरै नसोच्नु होला कोकै हो यो होइन, रक्सी सक्सी केही होइन।
ल त्यस
ए ल चेस, यहाँ कोक भयो होइन, यहाँ चाहिँ लेस
कोक खाँदाखेरि फेरि मुख चाहिँ नफाल है।
यस्तै छ गाई। लेस मलाई मन परेर लिएर आएको क्यारे लेस होइन, राजा लेस। त्यस्तै छ। यहाँ सेप सापले चलाउँदै हुनुहुन्छ।
अब यसमा प्याज हाल्नु पऱ्यो क्या, प्याज हाल्नु पऱ्यो। फेरि ल्याउ त प्याज, प्याज ल्याउ त प्याज, प्याज
स्पिड स्पिड सेप साप त्यस्तै भन्दैन क्या सेप।
प्याज काट्दा तिमीलाई आँसु आउँछ, आँसु आउँछ भन्नु।
के
प्याज काट्दा आँखाबाट आँसु आउँछ?
तिम्रो आउनु
प्याज काट्दा आँसु आउँछ भने के गर्नुपर्छ थाहा?
के गर्ने?
ट्याक्क पानीले पोख्ने अनि काट्ने
ए
हो क्या।
देख्न सक्नुहुन्छ सेप सेप त्यसै भने होइन क्या मैले, सेप त्यसै भने होइन, ट्रिकहरूदेखि लिएर अग्रम बग्रम सबै के हुन्छ नि। अब प्याजबाट आँसु आयो भने चाहिँ पखालिदियो भने आँसु आउनु रे। म त फर्स्ट टाइम सुनेको, थाहा भएको
अनि प्याजको यो भाग नै फाल्नुपर्छ, यो भाग यो चाहिँ कहिले पाक्दैन यो।
के हो खास, किन फाल्यो? ए अँ प्याज हाल्ने तरिकै सेप सापको
अब चपिङ बोर्ड सपिङ बोर्ड छैन क्या होइन, खोलातिर यस्तो हो, यो हात काट्दा भन्ने डर होइन, तर नडरेको पनि काट्नुपर्छ क्या।
छैन के अरे होइन, ढुक्क तरिकाले होइन,
हो त्यो चाहिँ हो क्या,
मैले देखाइसकेँ।
त्यो चाहिँ पाक्दै पाक्दैन क्या फेरि।
त्यो आँसु नै आएको छैन, यति प्याज एक प्लेट प्याज भइसक्यो है, आँसु सासु केही आएन। काट्ने बित्तिकै खोस्लाल्ने बित्तिकै अनि त्यहाँपछि पखालिसकेपछि आँसु आउनु है।
हो
त्यस्तो चाहिँ अब चलाइराख्नुपर्छ सेप सापले। अन्त आएछ ल फेरि एउटा। अब यसैको क्रममा चाहिँ हाम्रो अब नुन बेसार हाल्ने क्रम आइसकेको छ गाइज होइन, एकै ठाउँ ल्याउनु परेछ सेप सापले फेरि हाल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
मिक्स छ क्या के गर्नु,
मिक्स नुन र बेसार मिक्स, अरू त केही लागेको छैन, नुन बेसार मात्रै हो नि त। अरू पनि छ यहाँ हामीसँग आइटम त, यहाँ के अरे मिट मसला छ है, मिट मसला छ।
यति हालौँ नुन अहिले अनि चर्क्यो भने।
अनि यहाँ लोकल टमाटर, घरमा फलेको लोकल टमाटर छ सानसानो, देख्न सक्नुहुन्छ। यस्तै छ।
अब यो टमाटरलाई त्यस्तो गर्ने कि सर, यसलाई काट्ने होइन, लोकल टमाटर खै पानी हाल्दा त हल्का यसलाई हाल अलि ल पोखर्ने भयो, बस बस।
कस्तो काट यतिकै हालिदिने हो?
यसो गर्ने यत्तिकै हालिदिने।
वाउ
यो चाहिँ ऊ हो क्या ब्ल्याकबेरी, के ब्ल्याकबेरी हो भने थाहा
यस अँ कसलाई भन्छ सेफ सर? ब्ल्याकबेरी कसलाई भन्छ सर?
अर्कै हुन्छ यार, के भन्छ यार ब्ल्याकबेरी खाने फ्रुटै हो क्या, सानो सानो हुन्छ,
अर्कै हुन्छ। ए त्यो फलफुल अन्तर्गत त पर्दैन नि।
फालफुलै हो,
ए फलफुलै हो, कालो कालो हुन्छ कि है?
कालो कालो हुन्छ,
ए हो र, मलाई थाहै थिएन यार,
औसिलो जस्तै हुन्छ ब्ल्याकबेरी भनेको चाहिँ।
मलाई थाहै थिएन क्या। फेरि फेरि मैले एक बोतल पानी भरेर ल्याइसकेको छु। हाम्रो नेचुरल धारा देख्न सक्नुहुन्छ, त्यहाँबाट चिसो पानी, कम चिसो पानी आउँछ। यहाँ चाहिँ कुकम्यान सेप साप हुनुहुन्छ है, पानी हालिदिउँ ल सेप साप। पानी ल्याइसकेको छु मैले, देख्न सक्नुहुन्छ नेचुरल। यहाँ चाहिँ धारा देख्न सक्नुहुन्छ,
नेचुरल नेचुरल भनेर
नेचुरल त हो नि यो नि, प्राकृतिक।
पुरै नेचुरल। यो खाने लसुन,
बाँकी छ र
लसुन त पाइन्छ नि जाने यार।
लसुन ट्राई गरौँ है त फर्स्ट। पहिला अलिक चखाइ त्यहाँ पानी हालिदेऊ न, तल झारिदेऊ, चढाइदेऊ न भनेको, अलिअलि चढाउनु पऱ्यो नि, पहिला चढाइदेऊ त, अनि त्यहाँपछि खाउँला कि।
के हो
एउटा मासुको टुक्रा अनि झोल चढाइदेऊ न एउटा।
चढाइदिने हो?
अँ ल यस्तो गर्नुपर्छ कि कहिले कसो के हुन्छ कसो हुन्छ थाहा हुन्न कि, त्यही भएर यसो गरेपछि थाहा भएको कुराहरू गर्नुपर्छ, नभएको चाहिँ के गर्नु।
ल भयो।
रातो गइसक्यो रहेछ त्यहाँ लसुन, यस्तो भइसक्यो, डराइसक्यो रहेछ कि सेप सापले।
लसुन त डेन्जर पाएँ यहाँ, यो पाएन यी राम्रो रहेछ यो। अघि तल डढेको
बास्ना त एवान आएको छ यार।
मासु चाख्ने त एकदम बिस्ला चाख्नु त है। पाएँ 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 नि खाइदिइहाल्ने।
होइन अहिले त्यो पानी मन नपऱ्यो नि। ल फर्स्ट मासु है त, कस्तो बनाउनु भएको छ सेफ साहबले, कस्तो लाग्छ सेफ साहब, के होला जस्तो छ?
के हो नि यतो नि
ल त गाइज फर्स्ट मासु
ल त ल त ल त साह्रो त
साह्रो पाएको छैन, नपाकेर
यो भैँसी छिपेको हो क्या है,
म त थाहा छैन है, मलाई थाहा छैन।
बुढो भइसक्यो
अनि यसरी त गाह्रो हुन्छ, यसरी खानालाई त गाह्रो हुन्छ, अलिक पकाउनु पर्छ है राम्रो छ।
सब्ने कुरो भएन क्या है,
स्मेल चाहिँ एवान छ,
सब्ने कुरो भएन क्या।
स्मेल चाहिँ एवान छ, तर मासु चाहिँ अलिक एकदम साह्रो भयो क्या, त्यसले गर्दाखेरि अझै एकछिन पकाउँछ हामीले। हामीसँग टाइम छ, आज छुट्टीको दिन कता जानु छ र होइन, त्यस्तै हो। र साथीहरू अर्को नयाँ कुरा चाहिँ हामीले के गर्न लाग्छौँ भन्दाखेरिमा देखाउन चाहन्छु हजुरहरूलाई। हामीले चाहिँ आलु नि लिएर आएको थियौँ, मैले त होइन सेफ साहबले आलु लिएर आउनुभएको थियो, अनि त्यो चाहिँ पोलेर खाने अरे, त्यही भएर चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ है। हालिसक्नु भयो पुरै हाल्नु, पुरै एकचोटि हाल्ला कि एकैचोटि खाए, अनि खाने बेलामा एकैचोटि हुन्छ नि त नि।
एकैचोटि नहाने क्या अलिक कहाँ हुने त्यसरी हुँदैन।
ल यहाँ आलु आइसकेको छ है, अब पोलेर गाउँले तरिकाको पुरै आलु त डेन्जी मनपर्छ है मलाई, फेरि पोलेको आलु त फेरि होइन सेफ साफ डेन्जी मनपर्छ है पोलेको आलु फेरि।
आलु डेन्जी हो र होइन होला,
अँ गाउँतिर नि अब गाउँतिर नि गएको बेलामा नि यतातिर नि हुँदाखेरि नि टक्क आलुको यसो दाउरा साउरा बारेछ भने आलु पकाएर त खाइन्छ खाइन्छ है, एनी how आलु पकाएर खाऊ भने जस्तै हो क्या। फेरि राम्रो गर यो मासु डर लाग्यो फेरि यार, कालै भइसकेको छ यार।
कहाँ डढ्ने यार
सेप साप यार अलि हेर है हेर है, ख्याल गर फेरि नाक डुब्ला है, नाक डुब्ला तिम्रो फेरि सेप साप
मासु खाने फेरि खाने मासु खाने कहाँ हो त्यहाँ कति गहिरो छ र
ऊ त माथि हो निलो पानी छ त।
डुबाउँछ
मलाई
हामीलाई डुबाउनु
हजुर घाँटी घाँटी आउँछ।
ए
घाँटी घाँटी आउँछ अरे हो र,
ऊ माथि हो
पुलतिर हो।
पुलभन्दा थोरै मुनि।
कहाँ हो घर यहाँ नजिक हो?
भ्लग बनाउनुहुन्छ दाइ?
अँ SK block.
के भन्नु नाम? यसको भ्लग कबाट झुन्डाउनु हजुरहरू?
ए हामी कौडा धुन आएको यसो अब
मासु पकाउनु लाग्यो,
मासु खाने अनि मासु चुरा खाने जाने भनेको क्या,
ल ल हामी गयो है।
जान्छौ? ल ल राम्रोसँग जाऊ है त, सब्सक्राइब गर है त।
यसको
अँ
भ्लगमा हाल्नु है।
ल
हाल्छ क्या उसले अनि त्यही भएर नि
है
भोलि
भोलि
यसरी हो नि त। अनि कन्टेन्ट अनि भएन हेर तिम्रो यार साथीले ठाउँको ठाउँ सब्सक्राइब
सब्सक्राइबर बढाइदिइसक्यो गाइज होइन, सब्सक्राइब बढाइदिइसक्यो केटाहरूले, सेफ साहबले सब्सक्राइबर बढाइदियो।
आलु
ल त साथीहरू हाम्रो आलु चाहिँ पाकिसके जस्तो छ है त, सेफ साहबले भन्नुहुन्छ पाकेको छैन, एक साइड डढिसक्यो रहेछ होइन।
पाकेको त छैन, एक साइड पाक्यो एक साइड पाक्यो, अब यसलाई फेरि फर्काउनु पर्छ क्या यसरी के।
बेला बेलामा फर्काउनु पर्छ, धुवा लगाएर।
एउटा भित्र पनि छ हेर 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 हेर, तर भित्रको त पाइसक्यो होला यार, तर आलु पोलेर खानु।
आलु यस्तो छ, मासु यस्तो छ, अरू खानेकुराहरू यस्तो छ, सेफ साहब यस्तो छ होइन, म यस्तो छु, यस्तै छ गाइज। ल त गाइज नयाँ कुरा यस्तो सेफ साहबलाई नि गाह्रो पाऱ्यो होइन, किनकि हावा चलिरहेछ, धुवै धुवा भयो कि होइन, धुवै धुवा भएर चाहिँ अब सेफ साहबलाई पनि गाह्रो हुन लागिसक्यो कि, देख्न सक्नुहुन्छ धुवै धुवै बलिया मासु फेरि धुवै धुवै गनाउला यार, तनाव छ कि फेरि।
अब यो लास्ट हो राजा, त्यो भकभक उमाल्ने अनि खाइदिने है।
अँ
यसलाई चाहिँ अब लास्ट अलिक ग्रेभी टाइपको बनाउने सुकाएर यसलाई।
ओके छ त।
अनि अब यो भैँसी अलिकति बुढो भैँसी परेछ हेर,
बुढो भएपछि भएपछि गाह्रो पर्छ कि होइन, जुन कुरा नि त्यस्तै त हो।
यसलाई सुटी लाएर खानु पर्ने रहेछ।
ओ बल्यो बल्यो फाइनल्ली बल्यो गाइज, लङ टाइम पछि चाहिँ फेरि बल्यो।
अब अर्कोचोटि कुकर ल्याउनु पर्यो राजा।
वा खतरा फेरि वान्स मोर वान्स मोर।
Once more
वा ल त साथी फाइनल्ली आलु पाकिसकेछ है, देख्न सक्नुहुन्छ।
यो पनि पाएको ल।
वेमा यस्ता छ यार, छ्या।
ए केही हुन्न अब त्यो आलु त खाउनु छ।
गाइज आलु पाकिसक्यो हाम्रो होइन, देख्न सक्नुहुन्छ ब्ल्याक ब्ल्याक आलु, रातो आलु कालै भइसक्यो। मासु चाहिँ उता उम्लिँदैछ, सेपसाप चाहिँ त्यहीँ छ होइन, चलाउँदै हुनुहुन्छ।
चलाउनु पर्दैन दादा, ग्रेभी बनाउनु होला नि ट्याक्क होइन, अदक्क परेको होइन।
ट्याक्क ट्याक्क टुक्क एकदम मिठो होस् कि होइन। ल मैले त खान लाग्यो त, डढेको चाहिँ अलिक तितो भइरहेछ, अरू त
कस्तो डढेको भित्रभित्रै खाने क्या।
खुट्टै दुख्यो यार। ल आज होला नि सबैतिर है, सबैतिर आज होला नि,
ए आयो क्या, डेन्जर पाएछ कि आलु धेरै पाएछ है,
मिठो भयो।
ओभर के हेर न। अनि यस्तो खाँदै यसरी पहिला गाउँतिर खानु
किन नखाने यो, खाना खाइसकेपछि नि आलु फेरि पकाउनु।
हामी त
उए फस्यो यार, मोबाइलै फस्यो यार।
गाउँ अहिले उता त फाल त्यो जोडी जोडी मिलेर हामी कहिले भनेको जोडी जोडी मिलेर
भिडियो अन छ क्या।
त्यो त काट है केटाहरूले, खोइ कसैले बिहे नगर्ने भयो यार।
टाढो।
ओभर कुकिङ भएको छ यार यो त आलु त होइन। तर यो फेरि राम्रो हो नि स्वास्थ्यको लागि क्या, पोलेको क्या, जुका सुका मारिदिन्छ क्या। ल हो त आलु पोलेको खरानी त्यो जुका त तपाईँ खायो खाएन?
किन नखाने हो,
मैले त धेरै भयो, कति भयो जुका त पनि खाएन।
अहिले त खाएन, पहिला पहिला।
सानोमा हो नि त धेरै खानु त,
तेरो चर्को त फेरि मिठो हुन्न है।
डरै सुक्यो त अनि यार। ठिक छ,
ठिक छ ठिक छ,
चर्को छ र छैन है चर्को त है।
चर्को त चर्कै छ यार,
हाल्ने पानी अलिकति
अलिकति पानी हाल,
त्यो हाल नि त फेरि चर्को भएर भुससँग ठिकै हुन्छ।
भुजा झन् त्यसो आयो भन त, दुई चार शब्द जाओस्।
हेलो हेलो गाइज, हाम्रो शिवजीलाई सपोर्ट गरौँ है सबैजनाले।
यस यस,
भर्खर भर्खर नयाँ युट्युब च्यानल खोलिरह
जाऊ हेर्न जाऊ त, त्यहाँ आएको छ कहाँ छैन, जाऊ त जाऊ, कस्तो आएको छ त्यहाँ हेर नि त, पढेको आएको छ।
एकदम
ल त गाइज, अब फिलहाल हाम्रो रेडी भइसकेको छ। ए फोटो त खिच्नै बिर्सेरहेछ नि त यसको त।
फोटो खिच्नु अब त्यहाँ त्यत्रो दुःख गरेको लाग्यो।
ल ल छोडिदियो छोडिदियो, ल अहिले त्यो स्क्रिनसट गरौँ न होइन, त्यसरी मिल्दैन के अरे, मिल्न त त्यही पनि अरू अरू भिडियो हाल न।
अहिले भेडीबाटै उस गर के, भेडीबाटै। ल ल है, ल फाइनली हामी खानुपर्छ।
ल गाइज, हामी अब हाम्रो रेडी भइसकेको छ होइन, हेर्न सक्नुहुन्छ। ल चढाइदिएँ सुरुमा,
अघि पनि चढाइसकेको घाँस।
ल त खाएँ कि त खाने साह्रै भयो
कोक कोक नखाने पिरो भएन है, मिठो भएन नमिठो भएन यस्तो छ नि त है।
खानु त पऱ्यो गाह्रै होइन, अब यति बनाएर खाएर आइसकेपछि
मासु त अहिले पाएन नि होइन,
अलि साह्रै अब डिफ्रेन्ट त छैन, सेम सेमै छ क्यारे, अब त्यही पनि यत्तिकै ठिकै हो। ल त गाइज,
त्यो त अहिले खतरा माछा माछा जाल।
चिनी तिम्रो
अस्ति नै सुदीप भुरारमा आउँदै थियो, सुदीप भुरामा पनि जाल हाल्न आउँदो रहेछ नि त, जाल हानेर के रहेछ माऱ्यो। अँ भुजा हालिदिएर खाऊ है शिवजी। माछा यहाँ कहाँबाट आउनु थाल्यो यार,
आइहाल्छ।
जङ्गलमा आइहाल्छ नि है।
ल त साथीहरू, फिलहाल अब हाम्रो खानपिन भइसकेछ। अब खानपिन भइसकेर नै हामी निस्किसकेछौँ।
अनि हिँड्ने बेलामा चाहिँ अब चाबी भेटेन, ठाउँको ठाउँ दुईजनामा मात्रैमा चाबी गायब। अनि कहाँ खोज्छु, यहाँ खोज्छु, त्यहाँ खोज्छु, पाउँदै नपाउने, पाउँदै नपाउने। अनि त्यहाँपछि अब साथीलाई चाहिँ अब धकल्दै लानु पऱ्यो, म चाहिँ बाइकमा बस्ने, साथीलाई धकल्नु पऱ्यो भनेर भनेको। भन्दा भन्दै त साथी त अब एकछिनपछि त चाबी यहाँ छ भन्छ, फेरि प्र्याङ्क गर्ने क्या अब साथी यहीँ दुईजनामा चाबी गायब। अब मसँग नभएपछि त साथीसँग हुन्छ। म त मजाक मजाकमा यत्तिकै हेर्न जानु लागेको त साथी होइन न जान पर्दैन, खोज्न पर्दैन, मैसँग छ भनेर लास्टमा ठिस हान्ने मलाई। यस्ता छन् कि साथीहरू कुनै कुनै। फेरि
साथी कहाँ छ त नि ल, चापी कहाँ छ त नि ल भन।
चाबी अहिलेसम्म मलाई दिएको छैन, कहाँ छ के छ मैले हेरेको पनि छैन। म पछि त मैसँग छ भने भन्थेँ क्या।
तर तिमीले त्यो हेरिसकेको ठाउँमा हो क्या, हेरिसकेको पहिल्यै हेरे हौ, अघि नै चेक गरिसक्यो क्या, अघि नै चेक गरेको, अहिले पनि चेक गर्नु के काम।
हेरे छैन चाबी त मैले, हेरे छैन, गरेँ छैन, गरेँ। यस्तै छ गाइज। अब आजको दिन अब यस्तै भयो अरे, दुःख सुख जे भयो नि रमाइलो भयो, खुसी लाग्यो जे होस्। अब आजबाट भिडियो नि स्टार्ट भइसकेको छ होइन, ठिकै छ। अब बिस्तारै बिस्तारै
आज पनि म तिमीलाई टाइम दिन्छु, चापी निकाल ल।
अब भिडियो कन्टिन्यू हुन्छ क्या अरे, सबैले हेरेर साथ दिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब लाइक गरिदिनु होला। अनि भिडियो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब यति भन्दै सबैको दिन शुभ रहोस्, यति भन्दै भिडियो यहीँ इन्ड गर्न चाहन्छु है त गाइज। ल फेरि भेटौँला नेक्स्ट भिडियोमा।